यही असार 7 गतेबाट पुनः प्रदर्शनमा आउन लागेको भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यको बायोपिक चलचित्र आचार्यको नयाँ ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा भक्तराज आचार्यको बाल्यपनदेखि सङ्गीत क्षेत्रको 16 वर्षीय उत्कृष्ट समय अनि स्वर गुमेको घटना पनि देखाइएको छ। 13 वर्ष अघि नै निर्माण भएर प्रदर्शन भए तापनि भक्तराज आचार्यप्रति श्रद्धाञ्जली भन्दै सिल्क रोड पिक्चरले आउने असार 7 गतेदेखि फिल्मको पुनः प्रदर्शन गर्न लागेको हो। यसपटक प्रदर्शन गर्ने सिनेमामा भक्तराजको निधन पश्चातका दृश्यहरू पनि थपिएको छन्। चलचित्रमा भक्तराजको भूमिकामा जेठा छोरा गायक सत्यराज आचार्यले अभिनय गरेका छन्। उनले यो फिल्ममा भक्तराजको छायालाई समेत दुरुस्तै उतारेका छन्। ट्रेलरमा अरुणा कार्की भक्तराजको श्रीमती भएर खेलेकी छिन् भने सुनिल पोखरेल, सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की जस्ता अहिलेका सुपरस्टारलाई समेत देख्न सकिन्छ। रोशन राईले निर्माण गरेको यो चलचित्रलाई प्रशान्त रसाइलीले निर्देशन गरेका छन्। चलचित्रलाई देवजङ थापाले पुनः सम्पादन गरेका हुन्।